स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। म प्रकाश तामाङ। आज चाहिँ मैले तपाईहरुलाई मोबाइल ब्याङ्किङ प्रयोग गरेर कसरी तपाईहरुले चाहिँ घर बसी बसी तपाईहरुले मोबाइल ब्याङ्किङ प्रयोग गरेर हाम्रो घरमा जुन पानीको बिल अथवा जुन बत्तीको बिल आएको हुन्छ त्यसलाई चाहिँ तपाईहरुले कसरी मोबाइल ब्याङ्किङ प्रयोग गरेर तपाईहरुले तिर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिने भएको कारणले गर्दा तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुले पनि सिक्नुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। तपाईहरुलाई घर बसै बसी हामीले मोबाइल ब्याङ्किङ प्रयोग गरेर चाहिँ कसरी घरमा आएको जुन पानी र बत्तीको बिल हुन्छ त्यो तिर्न सकिन्छ भन्ने विषयमा तपाईँलाई मैले सिकाउँदैछु। अहिलेको जमाना भनेको चाहिँ हाम्रो इन्टरनेटको जमाना छ, प्रविधिको जमाना छ हैन। सबै कुराहरू हामीले चाहिँ घर बसी बसी एउटा मोबाइलको भरबाट हामीले सम्पूर्ण कुराहरू गर्न सक्छौँ। तपाईँको पानी बत्तीको बिल तिर्नेदेखि लिएर रिचार्ज गर्नेदेखि लिएर वाइफाईको बिल तिर्नेदेखि लिएर अनलाइन सपिङ गर्नेदेखि लिएर हैन हरेक कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। अहिलेको जमाना भनेको चाहिँ 21st century हो हैन। हरेक कुराहरू चाहिँ विज्ञान प्रविधिको जमाना, सबै कुराहरू चाहिँ हामीले अनलाइनबाट गर्न सकिन्छ र विज्ञान प्रविधिको जमाना हो। त्यही भएर हामीले चाहिँ प्रविधिसँगै हामी पनि अपडेट हुनुपर्छ र तपाईँहरू कति मोबाइल ब्याङ्किङ प्रयोग गरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ जुन पानी बत्तीको बिल तिर्न आउँदैन भने चाहिँ आज चाहिँ मैले तपाईँहरूलाई एकदम सहज तरिकाले मोबाइल ब्याङ्किङ प्रयोग गरेर चाहिँ कसरी हामीले चाहिँ पानी र बत्तीको बिल तिर्न सकिन्छ भनेर तपाईँहरूलाई मैले देखाउँदैछु। र जसले गर्दाखेरि चाहिँ हरूको जुन अब अफिसमै गएर जुन तिर्नुपर्ने हुन्छ त्यो समय चाहिँ हाम्रो के हुन्छ त बचत हुन्छ। तपाईँको त्यहाँनिर गयो भने मान्छे एकदम भिडभाड हुन्छ, त्यहाँ वेट गर्नु पर्यो होइन, समय लाग्ने भएको कारणले गर्दा चाहिँ तपाईँले सिक्नुभयो भने चाहिँ तपाईँहरूले एकदम सजिलै घरमा बसेर एकैछिनमा हामीले मोबाइलबाट गर्न सकिने भएको कारणले गर्दा अब चाहिँ मैले तपाईँहरूलाई मोबाइल ब्याङ्किङबाट कसरी पानी र बत्तीको दुइटै बिल तिर्न सकिन्छ भनेर तपाईँलाई मैले मोबाइलबाट देखाउँदैछु। तपाईँहरूले हेर्दै गर्नुहोस् है त।
तपाईहरुलाई मोबाइल ब्याङ्किङ प्रयोग गरी तपाईहरुले घरमा आएको पानी र बत्तीको बिल चाहिँ तपाईहरुले सहजै कसरी तिर्न सक्नुहुन्छ भन्ने देखाउन लागि म अहिले मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। तपाईहरुले जुन मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ त्यो मोबाइल ब्याङ्किङ सबैभन्दा सुरुमा तपाईहरुले लगइन गर्नुहोला। जस्तै मैले NIMB mega ब्याङ्कको मैले मोबाइल ब्याङ्किङ प्रयोग गर्छु होइन। अब यहाँनिर चाहिँ मेरो मोबाइल नम्बर र पासवर्ड लगाएर लगइन गर्छु। तपाईहरुले पनि आफ्नो मोबाइल ब्याङ्किङ सबैभन्दा सुरुमा लगइन गर्नुहोला। लगइन गरिसके पछाडि तपाईहरुले तपाईहरुको मोबाइल ब्याङ्किङको इन्टरफेस तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। अब तपाईहरुले घरमा आएको जुन पानी र बत्तीको बिल तिर्नुपर्ने हुन्छ त्यो तिर्नका लागि चाहिँ तपाईहरुको जुन यहाँ पेमेन्ट भनेर तपाईँले देख्नु भएको छ तल, यो पेमेन्ट भन्ने एकचोटि क्लिक गर्नुहोला र यो पेमेन्टमा तपाईहरुले क्लिक गरिसके पछाडि अब तपाईहरुले तपाईँको घरको बत्तीको बिल तिर्नका लागि जुन तपाईँ यहाँनिर यो माथि देख्नु भएको छ NEA payment भनेर तपाईँको बत्तीको चित्र देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो बिजुलीको बिल तिर्ने हो भने तपाईँ यहाँ तल पनि अनलाइन पेमेन्ट बाई भनेर जुन तपाईँहरूले देख्नु भएको छ यसमा यो इलेक्ट्रिसिटी भनेकोमा तपाईँहरूले गएर तपाईँहरूको बिजुलीको बिल तिर्न सक्नुहुन्छ भने अनि तपाईँ यहाँ तल जुन यो वाटर भन्ने देख्नु भएको छ यो मोबाइल ब्याङ्किङभित्र, यो वाटर भन्ने भित्र चाहिँ तपाईँहरूले चाहिँ तपाईँको घरमा जुन पानीको बिल आएको हुन्छ त्यो चाहिँ तपाईँहरूले मोबाइल ब्याङ्किङबाट सहजै तपाईँहरूले तिर्न सक्नुहुन्छ। अब चाहिँ मैले तपाईँहरूलाई सबैभन्दा सुरुमा इलेक्ट्रिसिटीको बिल तिर्नको लागि तपाईँहरूलाई सिकाउँदैछु। त्यसलाई तपाईँहरू इलेक्ट्रिसिटी भनेकोमा जानुहोला र यसमा तपाईँहरू गइसके पछाडि अब तपाईँहरू यहाँनिर तपाईँहरूको बिलमा आएको हुन्छ कि त्यहाँनिर सिलेक्ट काउन्टर भनेको चाहिँ अब तपाईँहरू कहाँको बिल तिर्दै हुन्छ, धरान, पोखरा, काठमाडौँ अथवा तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको नाम छान्ने हो। अनि तपाईँ एसी नम्बर भनेको तपाईँलाई त्यहाँनिर एसी नम्बर भनेर तपाईँको कस्टमरको त्यहाँ बिलमा तपाईँको एसी नम्बर भनेर दिएको हुन्छ होइन कस्टमरको लागि भनेर त्यो। र तपाईँको तल जुन कस्टमर आइडी भनेको छ त्यो कस्टमर आइडी लगाएर तपाईँहरूले इन्क्वायरीमा क्लिक गर्नुभयो भने तपाईँको डिटेल्स आउँछ। जस्तै तपाईँलाई मैले गरेर देखाउँदैछु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ मैले काउन्टर धरान छानिसकेँ, एसी नम्बर पनि मैले ग्राहकको लेखिसकेँ र अनि ग्राहकको कस्टमर आइडी पनि लेखिसकेँ। अब तपाईँहरूले चाहिँ त्यति लेखिसके पछाडि जुन इन्क्वायरी भन्ने छ इन्क्वायरीमा यसरी क्लिक गर्नुहोला र यसरी इन्क्वायरीमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तपाईँको ग्राहकको डिटेल्स आउँछ र यसमा चाहिँ हाम्रो अहिले 2 महिनाको बाँकी छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ 187 र 319 गरेर 2 महिनाको बाँकी छ भने तपाईँहरूले यसरी तपाईँको डिटेल्स लाउने बित्तिकै तपाईँको पुरै डिटेल्स तपाईँको आउँछ होइन। आइसके पछाडि तपाईँहरूले जुन पे भनेको छ पेमा तपाईँहरूले क्लिक गर्नुहोला र पेमा क्लिक गरिसके पछाडि कन्फर्ममा क्लिक गर्नुहोला र कन्फर्म गरिसकेपछि तपाईँहरूले जुन यहाँ प्रोसेस भन्छ प्रोसेसमा एकचोटि क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि तपाईँको यहाँ प्रोसेस छ फेरि एकचोटि प्रोसेसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले तपाईँको जुन मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन हुन्छ त्यो ट्रान्जेक्सन पिन लगाएर तपाईँहरूले ओके गर्नुभयो भने तपाईँहरूले सहजै यो तरिकाले चाहिँ तपाईँहरूको जुन घरमा आएको बत्तीको बिल हुन्छ तपाईँहरूले तरिकाले तिर्न सक्नुहुन्छ है त। यति गरे पछाडि अब तपाईँले देख्न सक्नुहुन्छ your payment is done भनेर होइन, हाम्रो ट्रान्जेक्सन सक्सेस भइसकेको छ। यो तरिकाले तपाईँहरूले पनि सहजै बत्तीको बिल तिर्न सक्नुहुन्छ भने अब तपाईँलाई मैले जुन पानीको बिल हुन्छ पानीको बिल तिर्ने तरिका पनि तपाईँहरूलाई सिकाउँदैछु।
तपाईँहरूले यहाँ वाटर भनेको छ, यो वाटरमा एकचोटि क्लिक गर्नुहोला र वाटरमा क्लिक गरिसके पछाडि अब तपाईँले यहाँ सर्चमा तपाईँहरूको कुन खानेपानी बोर्ड हो त्यो तपाईँहरूले लेख्नु। जस्तो मैले यहाँनिर धरान खानेपानी बोर्ड भनेर यहाँनिर धरान वाटर सप्लाई म्यानेजमेन्ट बोर्ड भनेर क्लिक गरेँ र यसमा क्लिक गरिसके पछाडि कस्टमर आइडी हुन्छ, त्यो कस्टमर आइडी चाहिँ तपाईँको बिलमा हुनुभएको कारणले गर्दा तपाईँहरूले त्यो बिलमा हेरेर कस्टमर आइडी लगाएर तपाईँहरूले इन्क्वायरी गर्नुहोला। जस्तै मैले कस्टमर आइडी लगाएर अब यहाँ इन्क्वायरी गर्दैछु। यसरी इन्क्वायरी गरिसके पछाडि अब तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो पानीको बिल पनि हाम्रो चाहिँ 2 महिनाको रहेको छ। यहाँ तपाईँ यसरी तपाईँ गर्ने त्यो तपाईँको डिटेल्स आउँछ र आइसके पछाडि अब तपाईँ जुन पे भनेको छ पेमा एकचोटि क्लिक गरिदिनु। यदि तपाईँहरूले कस्टमर आइडी रङ लाउनु भएको छ भने चाहिँ पेमेन्टको डिटेल्स आउँदैन, नत्र भने तपाईँको टोटल डिटेल्स आउँछ है त। पेमा क्लिक गर्ने र पेमा क्लिक गरिसके पछाडि सेम तपाईँले अघि जस्तो यहाँनिर अब कन्फर्म दुईचोटि गर्ने हो। कन्फर्म र तपाईँहरूले प्रोसेस गरिसके पछाडि चाहिँ जुन अब तपाईँको मोबाइल ब्याङ्किङ अघिको जस्तो चाहिँ ट्रान्जेक्सन पिन छ, ट्रान्जेक्सन पिन लाएर तपाईँहरूले के गर्नु होला। जस्तै मैले यहाँ ट्रान्जेक्सन पिन लगाइसकेको छु र मैले यहाँनिर ओके गरेँ। यो तरिकाले तपाईँहरूले पनि सजिलै तपाईँहरूले प्रयोग गर्ने मोबाइल ब्याङ्किङबाट चाहिँ घरमा आएको पानी र बत्तीको बिल चाहिँ तपाईँहरूले यो तरिकाले तिर्न सक्नुहुन्छ। जस्तै यहाँ देखेको छ your payment is done भनेर यहाँ चाहिँ हाम्रो टोटल हामीले यहाँ तिरेको भनेको चाहिँ 1455 रुपियाँ तिरेको छ। मैले यहाँनिर डन गरेँ। यो तरिकाले तपाईँहरूले पनि सहजै तपाईँहरूको जुन घरमा आएको पानी र बत्तीको बिल हुन्छ यो तरिकाले तपाईँहरूले पनि मोबाइल गरेर तपाईँहरूले पनि तिर्नलाई भन्दै आज चाहिँ मैले तपाईँहरूलाई तपाईँले प्रयोग गर्ने मोबाइल ब्याङ्किङबाट कसरी तपाईँले खानेपानीको बिल बत्ती बिल तिर्न सक्नुहुन्छ भन्ने विषय तपाईँलाई मैले भिडियो बनाएर जानकारी दिँदै आजको मैले भिडियो गर्न चाहेँ। यो तपाईँलाई यो भिडियो मन परेर लाइक गर्नु, भिडियो बनाएर के बुझ्नु भने कमेन्ट गर्नु, त्यसो भए नयाँ हुन्छ भने हामीसँग तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजलाई मेरो भिडियो गर्न चाहे। हस् त, धन्यवाद।